Hi everyone, welcome अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला आशा छ है। र मैले चाहिँ आजको डे भ्लग स्टार्ट गरिसकेको छु। अहिले चाहिँ कति बज्यो कान्छी? अहिले
7:37 भयो।
7:37 भइसकिसक्यो नेपाल टाइम। अनि हामी चाहिँ मेकअपको लागि रेडी भएर बसिरहेको छौँ। मेकअप आउनुहुन्छ। अनि अस्तिको जुन लिम्बुनी ब्राइड थियो नि उहाँ आउँदै हुनुहुन्छ। आज चाहिँ उहाँहरूको पार्टी हो, त्यो भएर अलिक ढिलो ढिलो आउनुहुन्छ। त्यो भएकोले गर्दाखेरि बहिनीलाई पनि बोलाइसकेको छु मैले हेल्पको लागि। बहिनी पनि आइसकिसकेको छ। हामी दुईजना छौँ। बहिनीले पार्लर भर्खर ओपन गरिदियो। हेर्दै गर्नु होला आजको भिडियो के के हुन्छ। मेरो हात हल्लाउने बढी बानी भएर क्या हात हल्लाइरहेको छु, यताउता गरिरहेको छु, त्यसलाई चाहिँ हजुरहरूले इग्नोर गरिदिनु होला। यो बोल्दाखेरि हात पनि चल्ने बानी नि क्या, पहिल्यैदेखि नै अब क्लासहरू गराउँदा नि चलाइराख्ने बानी नि त।
मलाई त त्यसरी बोलेको राम्रो लाग्छ हौ तिमीले।
अब कति कुरा मुखले बोल्दा बोल्दा हातले पनि, हातको उयो हुन्छ नि साइनले पनि हुन्छ नि बताइराखेको हुन्छ क्या।
सरहरूले पढाउँदा आउँदाखेरि। धेरै कुरा बुझिन्छ।
जुन हात इसाराले नै, इसारै काफी भनेको जस्तो हुन्छ नि त। कतिजना नबोल्नु हुनेहरूले पनि हातले बोल्नुहुन्छ नि, त्यस्तै मैले पनि मुखले बोल्दा बोल्दा हातको पनि इसारा जान्छ। त्यसलाई चाहिँ अन्यथा नलिनु होला। र अब चाहिँ हामी काम गर्छौँ। आजको दिन कस्तो हुन्छ हजुरहरूले देखिहाल्नुहुन्छ। भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। अब चाहिँ हामी सामानहरू अलिअलि रेडी गर्छौँ। भिडियो कन्टिन्यू छ। बहिनी चाहिँ आजको ब्राइडल हुनुहुन्छ यहाँ। म चाहिँ मेकअप गर्नु लागेको। मेरो चाहिँ ब्राइडलहरू पनि आइसक्नुभयो। अब चाहिँ म मेकअप स्टार्ट गर्छु। यहाँ बसिराख्नुहुन्छ। त्यो टोनर ठुलो बोतलको। अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ है। म चाहिँ मेकअप गर्न थालेँ। त्यो होइन, त्यो ठुलो उयो बटर छ नि फुट्ने त्यो फ्यान ल्याउन नानी। यहाँ हेर न, अहिले मोइस्चराइजर हुन्छ। अनि अस्ति कति हतार हतार फोन गरेको गरेको यो भगवान्।
यहाँ आउँछ।
तिम्रो भिडियो खिच्दैन कान्छी? यता यता अगाडि भएर, अगाडि भएर, अगाडि भएर।
म यता भनेपछि अनि त्यहाँबाट आउँछ त नि।
के छ?
ए यो
यता भन्नु नि त तपाईँले।
बियर खाएर फेरि फोटो भरे कोही यता कोही उता।
होइन, खाना भनेको कि मुला हामी खाएर काम गर्छौँ त मुला फटा भनेर मलाई
ए नखाने चाहिँ फटा।
गिद्दी गरेर बुढाहरूले अलिक
अस्ति पनि काम गर्नेलाई त्यो टेन्टको काम गर्नेलाई बियर दिएर मेरो नाममा भमिट गरिरहेको थियो।
चिनेकोहरू हुन्छ क्या त्यहाँ।
मेरो चाहिँ ब्राइडलहरू पनि रेडी भइसक्नु भयो है। मुनि हेर्दैन चाहिँ ल दुईजना हुनुहुन्छ उहाँहरू।
ब्याकग्राउन्ड ठिक छ अब?
ल यहाँ चाहिँ फोटोसुट हुँदैछ। बत्ती गएर बिचोक छ यहाँ, मेरो लाइटहरू पनि बाल्नु पाएन,
अगाडि हेर्नु त।
यस्तो भइरहेछ। बत्ती गएर बिजोग भयो। म चाहिँ यस्तो बिहालतमा बसिरहेको छु।
यो चाहिँ मैले यता हेर्नु,
ल एङ्गल मिलाई मिलाई है।
तपाईँको त यस्तोमा हो, त्यसो गर्नु ल।
घुम्टो
तपाईँको टाई हेर्नु।
त्यो सिलाम सागमा ठिक छ त्यो।
कता भनेको?
दुईजना हेर्नु त, दुईजना नङले नखटाउनु, दुईजना हेर्नु त। ल हामीले चाहिँ काम पनि सकेर पनि मम्मीले माम बनाउनु भयो। माम छिटो छिटो खाएर पनि म चाहिँ रेडी भएर चाहिँ अब हिँड्नु लागेको छौँ। कहाँ भन्दाखेरि आज नानीहरूको थोरै कस्मेटिक मेकअप क्लास हुँदैछ नि त, कस्मेटिकको सामान थोरै लिनुपर्ने छ। त्यो भएकोले गर्दा चाहिँ हामी जानु लागेको। हामी चारजना, दुईजना, तिनजना, म चारजना हाम्रो होलसेल दोकानमा सामान लिने होलसेल दोकानमा हामी जाँदैछौँ। अब कस्तो हुन्छ हजुरहरूले भिडियो हेर्दै गर्नुहोला है। म चाहिँ रेडी भइसकेँ। मेरो आउटफिट चाहिँ यस्तै छ, सिम्पल, गर्मी छ अहिले है। म चाहिँ प्रायः जस्तो यस्तै खुल्लै लुगाहरू लाउँछु नि त, मलाई त्यस्तो धेरै टाइटहरू त लाउँछु पार्लरमाहरू बस्दा, प्रायः जस्तो बाहिर हिँड्दा चाहिँ यस्तै गर्मीमा खुल्लै लुगा लाउँछु। आजको आउटफिट देख्न सक्नुहुन्छ है। नानीहरू रेडीमा छ, म पनि रेडीमा। अब गएको हामी। हामी चाहिँ आइपुग्यौँ फाइनली। हामी पथरी बजार, हाम्रो नजिकको बजार भनेको पथरी हो। अनि यस्तो घाम लागेको छ, हामीले आज छाता पनि नलिकन आयौँ। हामी चारजना यस्तो हालतमा हिँड्दैछौँ। केटी हो, कस्तो अहिले मजा भइरहेछ, मजा भइरहेछ।
मजा भइरहेछ।
यस्तो घाममा हामी हिँडिरहेछौँ, के गर्नु, यस्तो हालतमा हिँडिरहेछौँ, यस्तो घाम लागेको छ, आँखा हेर्नु भएको छैन।
घाम खाएको खाना डर हुन्छ।
आज घामको घाम हो, म त हिजो पनि घाममा, आज नि घाममा, म त डरेर यस्तो बिजोग भएको छ। मजा आउँदैछ केटी हो घाममा हिँड्नु।
मजा आउँदैछ दिदी।
ल हामी चाहिँ जाँदैछौँ गर्मीमा, अब भिडियो सुट गर्नु नि सकिएको छैन, आँखा हेर्नु भएको छैन। छैन केही हुँदैन, भ्लग हो नि त नि। ल हामी चाहिँ आइसकिसक्यौँ दोकानमा। अब एकछिन सामानहरू लिनु, गर्मीले यस्तो भएर आइसक्यौँ। आज एकदम प्याक रहेछ दोकानमा है। के को हिरो हजुर? हो ए के छ नाम? हो ल म भरे सर्च गर्छु अनिल थापा अरे। ल भाइको अनुहार हेरिहाल्छु नि म, जुम गरेर भए पनि। ल होइन, ल साउजीहरू सन्चै हुनुहुन्छ नि? ल एकदम हामी सन्चै। आज नयाँ ब्याग झरेको हो दाजु? ल अब चाहिँ एकछिन हामी सामानहरू लिन्छौँ अनि चाहिँ फेरि कन्टिन्यू गर्छौँ है।
डरै हुन्छ है त्यो।
ल हामी चाहिँ लाग्यौँ सामान लिएर। हेर्दा चाहिँ यति सामान छ उता है।
बनिँदैछ बाटो अहिले चाहिँ यस्तो छ, यस्तो बिजोग, तर बनेपछि चाहिँ राम्रो रहेछ। अहिले चाहिँ यस्तो छ हाल चाहिँ, यस्तो कस्तो रफ छ पुरा। अब यहाँ फोर लाइन बनाउँदैछ, बिजोग हालत है। कस्तो
नबजाउनु साथी हो, फाल्नु पनि हेरौँ,
टाँसिएर आउँछ हौ गाडी पनि नि त।
सबै मान्छे उत्तिकै हो।
त्यहाँ पटोसे गएको खाजा कस्तो राम्रो छ।
त्यसमा पाउँछ अरे है।
अँ अँ
बहिनीले भन्नु चाहिँ भन्नुभएको छ।
हामी चाहिँ यहीँबाट सिटी लिएर गएको, बसमा नगएको। घरसम्म नै सिटी लिएर गएको पुरा। अब फ्रीको पाउडर दल्लेर है अनुहार पुरा छ। यी हेर्नु न, धुलै धुलो उडेको फ्रीको पाउडर, घर पुग्दा राम्रै हुन्छ।
घर पुग्दा राम्रै हुन्छ। त्यसै त राम्रै, ती माथि झन् राम्रै हुने भयो।
अनि यस्तो हालतले हामी जाँदैछौँ। बाटो रफ छ नि त, बनाउँदैछ, त्यो भएकोले गर्दा।
आज यहीँ रात पुगिसक्यो भन्दै सुन्दैछौँ हामी।
रातै परिसक्यो नि आज। आमामामा हामी तर ढिलो नै आयो नि त है, ढिलो आयौँ ढिलै।
घर पुग्दा नि
कोही कोही बेला त्यस्तै हो नि
अब आज मेकअप थियो नि त पार्लरमा, त्यो भएकोले गर्दा ढिलो आएको, अब ढिलै फर्क्यौँ।
कहिले कहिले अब घरमा यस्तो भन्नुपर्छ हामी।
मङ्कीहरू
त्यसै नै कराउँछ नि त। हेर्दैछौ मजाले ऊ।
जिस्काएको क्या, आइज भनेको क्या।
केही छैन बिचरा।
बाँदरलाई जिस्काएको हेर्दैछ, केही खान्छ केही छैन नि त खानेकुरा नि, के खान्छ र बिचरा नि।
कोही सिक्किम जाँदा एउटा
बाँदरलाई जिस्काएको क्या हामीले चाहिँ, के माया लाग्दो खानेकुरा केही पाउँदैन यहाँ, के पाउँछ र यहाँ, केही फलफुलहरू पनि पाउँदैन। पहिला हामी यो जङ्गलमा दाउराहरू खोज्न आउँदा त के एउटा खानेकुरा भेट्दैन थियो कि।
बजारतिरको सडेको स्याउ सुन्तलाहरू सबै ल्याएर दिन्छ नि यता।
ए अनि यहाँ के पाउँछ र खान्छ, यो जङ्गलभित्र त केही पाउँदैन खानेकुरा। हामी त पहिला जङ्गल छप्पा छप्पा दाउरा खोज्थ्यौँ क्या यहाँ पहिला पहिला, अब ग्यासहरू खासै नहुँदा सबैजनाले यहाँ पनि छ बाँदर, सबैजना दाउरा खोज्दा आउँथ्यौँ गाउँको सबै पल्टेर, केही पाउँथेन।
त्यही भएर त बाटो बाटो बस्छ नि।
अनि बिचराहरू के खान्छ, जिस्काएको क्या बाँदरहरूलाई, मङ्किजहरूलाई।
5-6 वर्ष भयो क्या बाँदरहरू बाहिर निक्लिएको, त्योभन्दा उता पुगेको यो 5-6 वर्ष चाहिँ भयो क्या, सबै सक्यो नि त, हरहरू मरु सबै सक्यो।
हजुर।
नभएपछि अब बिचराहरूले के खान्छ?
हामी चाहिँ बल्ल घर आइपुगिसक्यो, रात परिसक्यो, बत्तीहरू पनि बालिसक्यो है। कति बजिसक्यो?
27:30, 7:30।
6:30 भइसकिसक्यो, रात परिसक्यो। आएर काँक्रा खाँदैछौँ। अनि अब चाहिँ भिडियो बनाउँदिनँ, भिडियो मेरो ब्याट्री डेड भइसकिसक्यो नि त। अर्को बहिनी उता गएको छ, बहिनी उता, हामी दुईजना मात्रै यहाँ बसिरहेको छौँ काँक्रा खाँदै।
खाँदै हामी चाहिँ सिटी सफारीको वेटिङमा छौँ।
सिटी सफारीको वेटिङ गर्दै घर जानुको लागि। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गर्नु होला। आजको भिडियो कस्तो लाग्यो हजुरहरूले, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो भिडियो आजको यहीँ एन्ड गर्छु। फेरि आउने नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने, त्यतिन्जेलको लागि bye bye guys, love you all.